तान्यो। हेलो दर्शक नमस्ते है। म चाहिँ फेरि तपाईहरुलाई हाम्रो कोका प्रोजेक्ट 2 को काम के हुँदैछ र कसो हुँदैछ भनेर देखाउने छु। र म चाहिँ तपाईहरुको प्यारो कान्छा भन्दा पनि हुन्छ है, बाबादुर राई बिबी भ्लग। म तपाईहरुलाई हेर्नुस्, यो हाम्रो कोकाको पानीले यसरी खडेरीमा लागेको मकै हेर्नु, यतिर मैले उम्रिरहेको छ मकै, यसरी खडेरीले सुक्न लागेको हेर्नु त कति उद्धार भएको छ कोका खाने पानीले, कोकाको पानीले। हेर्नु त यसरी यहाँनिर हिजो हामीले माथि यहाँ माथि अलिकति मासतिर प्रणालीको टुचन लाएर हामी तारे यता वारीपट्टि वासआउट गरेको थियौँ। त्यो पानी आज यहाँ हाम्रो दिदीले प्रयोग गरिरहनु भएको छ यसरी मकैलाई एकदम सलुत तरिकाले। हेर्नुहोस् त, वाउ, हाम्रो वासआउट पनि भइरहेछ र यहाँ हाम्रो नानाहरूलाई मकैको लागि नि एकदम राम्रो भइदिरहेछ है। र अनि मैले पानी नि उता मार्नु लगाइसकेँ है। हाम्रो यता हिजोको मेलो हाम्रो यता वारी आइसकेको छ। अब पानी मार्नु लगाइसक्यो। अब हामी फेरि अब त्यहाँ हाम्रो केटाहरू त गइसक्यो, म चाहिँ यहाँ यसो हेरेको यो मकैहरूमा पानी लगाउँदै हुनुहुन्छ। पानी हाम्रो कोकाको पानी हेर्नुहोस् यसरी झरिरहेछ पुरै। हेर्नुहोस्, रातभरि यता जाँदाखेरि त मजाले अब यो मकै यति मजाले बाँच्छ कि अब मजाले भिज्यो होला है नाना। यता पनि लगाइदिनु न, यसमा पनि यो। ए ल, अलिक छिटो छिटो, अब छिटो त अब टाइम पनि यसको जान आँट्यो। ल ल लाउनु न। ल यसरी हेर्नुहोस् त, मकैलाई उद्धार भइरहेछ पानीले, कोकाको पानी। कोकाको पानीले आएर पटनाली धरान 17 खोरियामा यसरी हेर्नुहोस् त, मकैमा पानी लाउनु हेर्नु त, आमा। ल हेर्नुहोस्। ल म चाहिँ मासतिर हाम्रो केटाहरू भएकोतिर गएँ। अब यहाँ हाम्रो नानाले भिजाउँदै हुनुहुँदो रहेछ, हाम्रो कोकाको पानी सदुपयोग गर्दै हुनुहुँदो रहेछ र यसो हेरिआएको, हेर्नु झरिआएको थिएँ। अब म यो पानी हाम्रो कोकाको पानी हो। यो पानीको किनारै किनारमा पनि माथि हाम्रो साइड ठ्याक्कै पानी झरेको ठाउँमा हाम्रो साइड छ, म त्यहीँ जानेछु। हेर्नुहोस् यसरी कति मजाले पानी, हेर्नुहोस् कोकाको पानी ठ्याक्क फेरि कुलोमै क्या, उग्लोमै हामी झारिएछ कि क्या जाने जस्तो क्या। ठ्याक्क हेर्नु त कति मजाले मकैहरू, अब त हेर्नु मकैहरूको सास बढ्यो हेर्नु त, चिसै देखिरहेछ नि रातभरिको पानीले, हाम्रो कोकाको पानी है। यसरी हेर्नुहोस् त कोकाको पानी यसरी, यसरी नै पानी ल्याएर यसरी खेती किसान गर्नु पाए कति राम्रो हुन्थ्यो। छैनन् हाम्रो। यसरी पानी जमिएको छ। यसरी हाम्रो चाहिँ कोकाको पानी तल खेतमा गएर मकैलाई नि एकदम उद्धार भइरहेछ है। हेर्नुहोस् यसरी कोकाको पानी हिजो हामी बेलुका पटौले टुचन वारी वासआउट गरेको थियौँ। यसरी हेर्नु त पानी यत्रो कति ठुलो छ। हेर्नुहोस् कोकाको पानीले यसरी पानी हेर्नुहोस्, पानी। उद्धार भइरहेछ, उद्धार। यस्तरी। जस मकै खडेरी समय मकै चाहिँ रमायो। यसरी हाम्रो पानी वासआउट भइरहेछ है। मैले पानी उता मार्नु लगाइसकेँ। अब हामी मेलो हाम्रो पानी घटिसकेको अवस्था छ। यसरी हेर्न सक्नुहुन्छ, पानी घटिसकेको अवस्था छ। अब पानी हामी जोडेर अगाडि बढ्नेछौँ यसलाई। कतादेखि जाउँ? Wow, so nice. हेर्नुहोस्। मन झोडी झोडी अब यताबाट घुमेर जानु पर्यो। हेर्नुहोस्। यसरी पानी चाहिँ हाम्रो यस खोरिया बस्तीमाथि वासउट भइरहेछ। हेर्नुहोस् पानी यति मजाले बोट बिरुवा पनि रमायो यार, यस्तो सुक्खा मौसममा है, खरी टाइममा यसरी पानी पाउँदाखेरि यो बोट बिरुवा कति रमाए। अझ रमाए त झन् मकै, हाम्रो कोली खाने मकै। वाह, हेर्नुहोस् त कति मजाको देखेको है। कोका पाटुको पानी यसरी हामी वास गरिरहेको छौँ। हेर्नुहोस्, यस्तै गरी हेर्नुहोस्, मैले पानी उहाँ मार्न लगाइसकेको छु। रलपल पानी आइरहेछ अझै। यसरी कोका पाटुको पानी यसरी झरिरहेछ, हेर्न सक्नुहुन्छ। वाह, हेर्नुहोस् पानी घट्न थालिसक्यो। अब केही बेरमा र पानी घटिसक्यो होला। हेर्नुहोस्, यसरी हामी दिनकै वासआउट गर्दै अगाडि बढ्दैछौँ धरानतर्फ। पानी घटिसक्यो, गयो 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 गयो। अब ल हाम्रो पानी निभो, अब मऱ्यो मऱ्यो मऱ्यो, यहाँ छैन अब। यसरी ल हाम्रो पानी घटिसक्यो ल है ल। खालि सानोमा पुरानो मात्र खोज्छ।
बिहान मात्रै बिहान।
भयो भयो। कस्तो भाग्य लेख्यो भगवान,
कस्तो भावीले।
हामी चाहिँ यो पाइप जोड्दै तान्दैछौँ। तान्यो तान्यो ल तान्यो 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 हो ल। ओक्स ओक्स ओक्स। ए सक्छ सक्छ, जति तान्दै जाने, नसके मात्र जोड्ने अर्को।
ल
1 2 3, 1 2 3,
सरारा 3, 1 2 3, सरारा 1 2 3।
2 3। अरे
त्यो टुप्पी उठा, टुप्पी उठा।
अझै
1 2 3।
के मर्यो?
आमा बिक्सोको पावर।
तर टुप्पी अड्किरहेछ होला कि के हो? ल अझै
ढुङ्गा छिर्छ है भाइ, त्यहाँ ढुङ्गा फेरि।
ओक्स।
ल
हो थोडा थोडा भयो भयो
भयो भयो। ल हामी चाहिँ यहाँनिर पाइप थुपारेको तल खोलादेखि बोकेर लिएर यहाँ थुपारेको थियौँ र हामी यसरी जोड्दै उता ठेल्दैछौँ, जोड्दै
हामी धरान रफ्तार साथ
यसरी जोड्दै जोड्दै ठेल्दै जाँदैछौँ हामीले।
जङ्गल बस्ने पुगेर छिटो धरान पुगौँ पुगौँ लागिरहेछ।
PN16को यसरी जोडाइ हुँदैछ। ल ल ल ल ल यसरी ल र पाइप तान्दै ल्याउँदैछन्। बिजोग बनायो पाइप नपुगेको कारणले। यसरी
रुको जरा। ल ठेलो ठेलो रे, ठेलो रे, मार्छ के हौ? ल ठेलो रे, ठेलो रे। अरे यार ल ठेलो ठेलो
यता हेर त,
ठेलो ठेलो रे, ठेलो।
कति छ भाइ त्यहाँ पुग्नु अब? ल यसरी हामी चाहिँ पाइप तानेर ल्याएर यहाँ बिछायौँ। अब जोड्नलाई रेडी। यता हेर त, त्यहाँ ठ्याक्क उभिएर। ल हाम्रो भतिज, मेरो साइला दाईको छोरो, आज हाम्रो काइला दाईको साटोमा भतिज आएको छ। यसरी यता हेर, हाँस्दै। हो त्यहाँ राख्नु न, हो त्यहीँ ठाउँ छ नि यता, तार पनि भेट्दैन, ठाउँ पनि छैन। हामी चाहिँ काम पनि गर्दै खरबुजा, वाउ गरम मसला। फेरि खाँदै।
खरबुजा मात्रै किन्नु पर्छ क्या।
चारजना टोली कहाँ पुग्यो उता?
साह्रै मिठो ल। ल गर्मीमा खरबुजा यसरी खाँदैछ। फेरि म चाहिँ अर्को पनि थपेको, अझ फ्रिजमा भएको भए राम्रो हुन्थ्यो नि।
चारजना कहाँ पुग्यो यार?
ल यसरी हाम्रो चाहिँ आज यो कालीखोलाको पाटामा हाम्रो फिनिसिङ टोली मेलो बढाउँदैछौँ।
घाम छ एकदम, दिउँसो काम भन्दा पनि घामले हामीलाई साह्रै थकित पार्छ।
मौरी भोलि नभए पनि पर्सि ठ्याक्कै यहाँ गएर त दुईटा
आमामामा, हामी के गरेको? त्यो किन यहाँ हाल्नुभएको? त्यही भएर अघि यो हुँदैन, बिग्रिएको छ कि यो?
बिग्रेको छ यो। ए ल दाइ पनि हो, कहिले बिगारेको यो चाहिँ?
त्यही भएर किन यहाँ निक्लिँदैन भन्छु अघिदेखि।
अहिले बिग्रेको, अस्ति कहाँ उता परै।
ल हाम्रो चाहिँ अब यहाँनिर हाम्रो पुरानो पाइपलाइनको वासआउट त्यहाँ राखिएको छ भने अब हामी यसकै छेउछाउ अर्को नयाँ कोका पार्ट टूको पनि वासआउट त्यहाँ छेउमा राख्नेछौँ। र हाम्रो टी यस्तो छ हेर्नु, ल ठिक छ टी पनि यसरी। ल यहाँ हाम्रो पुरानो कोकाको वासआउट र हाम्रो दोस्रो चाहिँ अलिक पर बस्नेछ, अलिक परतिर यसरी। ल यो हाम्रो डिएन 125 को रहेछ हाम्रो बल अनि 140 एमएमको टी, यसलाई टी भन्छ। यसलाई चाहिँ वासर अथवा ग्यास्केट भनिन्छ। र हाम्रो यहाँ छ, यसलाई चाहिँ हाम्रो एडेप्टर र सिप्लन भनिन्छ। यो एडेप्टर, यो सिप्लन, यो सिप्लन यस्तै। ल ठिक छ, ल यस्तो छ। ल
त्यो होइन हौ, हो त्यता पसेको छ त।
हेलो बाबा त भुल्यो भुल्यो।
भरे टोक्यो भने एकचोटि त नि टोक्यो पनि।
हरे
ल यहाँ चाहिँ अब वासआउट राख्दै हुनुहुन्छ।
यो कुकुरले
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लहना फलाउँ यो देश।
यसरी चाहिँ यहाँनिर वासआउट राख्दै हुनुहुन्छ। अन्तिम वासआउट यो चाहिँ धरान किसिमचोकभन्दा अगाडिको पानी बिचमा केही पानीहरू गडबड भयो भने चाहिँ यहाँनिर। अनि यतिकै तातिन्छ त नि हुन्छ।
ट्यालेन्टमा
त्यो बेला साह्रै रहर होला है सबैको क्रेज। दिलीप रायमाझी पनि त पहिला उसमा साप्ताहिकमा नाम आयो अरे फोटोसहितको, अनि सबै साथीहरूलाई देखाउँदै हिँड्यो अरे,
किन त्यसरी कुट्नु भएको?
आउँदैछ।
यो म म म भन्दै कसैले चिन्दैन थियो अरे नि दिलीप रायमाझी।
आखिर कसैले चिन्दैन।
अनि जेनेरेटर अफ छ त अनि?
म म म
त्यत्तिकै तातेको छ त यो मौरी।
ए
नयाँ पुस्ता नयाँ कलाकारहरू।
यस्तै हो। अब यी पुराना पातहरू झरिसके, अब यो माटोमा मिलिएर जान्छ, नयाँ पातहरूले उम्राइरहेका छन्, तिनको पनि पालो आउँछ। आलो पालो गङ्गा जालो जान्छ एक दिन, के के जाति बल नगर नानी बल्केपछि झर्छ खाउला भन्छ।
अनि हाम्रो पालो।
अनि हाम्रो पालो अरे सागर सर।
आलो पालो गङ्गा जालो, जो कालो उही महादेवको सालो, आउँछ बाबु तिम्रो पालो, जान्छ एक दिन तिम्रो बैठकको खालो भन्छ क्या।
दर्शकबिन हाम्रा भले भाइ जस्ता तस्तै हुनुहुन्छ।
के अरे सागर सर? दर्शक बिन अरे।
कहिले पनि फेरेन
कहिले पनि फेरेन है, झन् छिपो छ कि घाममा।
ल अब उता कोकातर्फको जोडिसक्नुभयो, कोकातर्फको जोडिसक्नुभयो, अब धरानतर्फको जोड्नु बाँकी छ। ओहो, त्यसपछि यहाँनिर वासआउट रेडी भयो। धरानतर्फको यहाँनिर जोड्न लाग्नु भएको छ है।
यता तान्नु न अझै।
यो कुन खालको फेरि के भएर नि?
होइन हौ, खन्नु त ठोकिन्छ कि।
त्यो कटाइ भनेको चाइनिज।
सानो चक्लेट मै हो नि यहाँनिर।
मेरो आवाज होइन, त्यो तपाईँको आवाज हो।
कस्तो मेरो च्यानल पनि कस्तो छ होइन?
मेरो आवाज
राम्रो छ नि त। कस्तो आवाज हो? मेरो आवाज
होला भनेर आवाज राखिदिएको के, जे भए पनि जे कराए पनि आवाज हो नि त आखिरमा होइन? यो पत्करै करायो भने के हो त?
8 9।
आवाज
आवाजै हो क्या।
पत्थर त आवाज हो होइन, पत्थर पनि मेरो भयो होइन।
यतिको चाहिँ हो क्या।
सही हो।
मैले त्यो राखेको खास, मैले त गीत सङ्गीत लक्षित गरेर राखेको हो क्या खास चाहिँ।
पहिले अब त्यो थियो होइन,
मेरो आवाज भनेर मात्रै थियो क्या, मिडिया थिएन, पछि थप गरेको हो यो।
मेरो आवाज मिडिया थप्नुको।
पछि थप। कस्तो छ यो डिबेट?
यसमा डिबेट गर्नु मिल्छ कि, किनभने उहाँको अब तपाईँको।
अनि मेरो चाहिँ कस्तो छ त?
यो यही कुरा जुन कुरा अहिले हामीले कुरा गर्दैछौँ नि, यो मैले यही सोचेरै हो यो कतिपय कुरा चाहिँ गरेपछि पछि त्यसको परिभाषित गरिन्छ।
अब म चाहिँ टिकटक बनाउँदै बस्ने हो।
ल अब चाहिँ हाम्रो नि टाइम अफ भइसक्यो है, 6 बज्न लागिसक्यो। र यसरी हामीले पटनालीको वासआउट यहाँनिर राखियो है। अब हाम्रो पानी यहाँनिर झर्नेछ पानी यो वासआउटबाट, र हामी वासआउटमा पानी पनि आज चेक गर्नेछौँ। यसरी यहाँनिर पानी झारेर। ल हाम्रो मेलो पनि निकै परसम्म गइसकेको छ जोडेर है। यसरी ल, यसरी ल। अब हामी घरतर्फ लाग्नेछौँ। र यसरी हाम्रो चाहिँ पुरानो कोका वानको चाहिँ त्यहाँ छ भने कोका टूको चाहिँ यसपालि अलिक धरानतर्फ सारेर हामीले यसरी गहिराइमा राखेका छौँ। र यस्तो छ। ल यति भन्दै आज म मेरो भिडियोबाट म बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।